विक्रम सम्वत 1957 राणा शासकहरूको लागि एकदमै महत्त्वपूर्ण साल थियो। राणा शासनको सुरुवात गरेका जङ्गबहादुर राणाको निधन भएको 26 वर्ष हुँदै थियो र त्यसबीचमा रणदीप सिंह वीर शमशेर हुँदै देशको प्रधानमन्त्रीको जिम्मेवारी देव शमशेरको हातमा आइपुगेको थियो। तर अब राणा शासनको जग हल्लिँदै थियो। जङ्गबहादुर राणाको कान्छो भाइ धीर शमशेरका छोरा देव शमशेर अलिकति प्रोग्रेसिभ र प्रगतिवादी थिए। जम्मा 114 दिनको लागि प्रधानमन्त्री भएका देव शमशेरले धेरैवटा काम गरे। युनिभर्सल प्राइमेरी एजुकेसन प्रोजेक्ट भनेर देव शमशेरले 30वटा प्राइमेरी स्कुल बनाएका थिए। गोर्खापत्र पत्रिका पनि उनले नै सुरु गरे। आफ्नै पैसा खर्च गरेर पानीको समस्या पनि समाधान गरे। सरकारी कर्मचारीलाई बिहान 10 बजेदेखि 5 बजेसम्म काम गर्ने सिस्टम पनि उनले नै सुरु गरे। तर प्राय यो सबै निर्णयहरू उनले एक्लै नै गर्दै थिए र अरू भाइ भारदारहरूको खासै सल्लाह उनले लिइरहेका थिएनन्। यसले भोलिको दिनमा राणा शासन नै अन्त्य हुन्छ कि भन्ने चिन्ता भाइ भारदारहरूले गर्दै थिए। त्यस्तै देव शमशेरको जति राम्रो काम थियो त्यति नै शौखिन जीवनशैली पनि उनको थियो। नयाँ प्रधानमन्त्री बन्दा काठमाडौँको सडकमा सिन्दुरे जात्रा गर्ने चलन थियो, जसमा 8वटा घोडा वा हात्तीले रथ तानेर नगर परिक्रमा गराइन्थ्यो। देव शमशेरले त्यो सिन्दुरे जात्रा मात्रै 3 चोटि गरेका थिए। अझै कतिजनाले त 6 चोटिसम्म सिन्दुरे जात्रा भएको थियो भनेर भन्ने गर्छन्। त्यस्तै उनको फरक फरक महिलासँग रात बिताउने कुरा पनि जगजाहेर नै थियो। त्यसैले यो सबै कुराले गर्दा देव शमशेर विरुद्ध मोर्चा गरेर घेराबन्दी सुरु भइसकेको थियो र यसको नेतृत्व चन्द्र शमशेरले गर्दै थिए। सधैँ अरूभन्दा एक कदम अगाडि रहने चन्द्र शमशेर यस्तै कुनै मौका कुर्दै थिए। आफ्नो जीवनको सुरुवाती शिक्षा नेपालमा लिएपछि उच्च शिक्षाको लागि उनी कलकत्ता गएका थिए। धीर शमशेरको 17 छोरामध्ये म्याट्रिकुलेसन पास गर्न सक्ने चन्द्र शमशेर मात्र थिए। नेपालमा त्यो बेला धेरै थोरैले मात्र मजाले इङ्ग्लिस बोल्न सक्थे र तीमध्ये चन्द्र शमशेर पनि एक थिए। पढाइ सँगसँगै सेनाको हाई मिलिट्री कमान्ड पनि सम्हाल्न सक्ने क्षमता उनमा थियो। अरू राणा शासकहरू शौक र मजा गर्न नै व्यस्त थिए, तर चन्द्र शमशेर भने काम गर्न रुचाउँथे। बाहिरको काम वा अरू खेलकुदमा उनको खासै रुचि नै थिएन। बिहान 6 बजेदेखि रात नपरेसम्म अफिसभित्रै बसेर काम गर्न रुचाउँथे। हरेक कुराको हिसाब किताब राख्थे उनी। घरको लागि र व्यक्तिगत बजेट बनाउँथे र त्यही अनुसार खर्च पनि गर्थे। हरेक सानोभन्दा सानो कुरालाई गहिरोसँग निहालेर हेर्थे। उनको यस्तो खालको स्वभाव देखेर धेरैजनालाई उनी छिट्टै प्रधानमन्त्री बन्छ भन्ने कुरा पनि थाहा थियो, तर कति छिटो त्यो सायद चन्द्र शमशेर आफैलाई पनि थाहा थिएन। देव शमशेरकै पालोमा ब्रिटिस इन्डियाका नयाँ गभर्नर जनरल लर्ड कर्जन नेपालमा शिकार गर्न आउँदै थिए र त्यसको सबै जिम्मेवारी चन्द्र शमशेरले उठाए। उनको स्टाइल र इङ्ग्लिस भाषाको कमान्डको कारणले कर्जन उनीबाट एकदमै प्रभावित भएका थिए र यो सम्बन्ध चन्द्र शमशेरको लागि धेरै पछिसम्म पनि एकदमै फाइदाजनक हुनेवाला थियो। देव शमशेर कसैको पनि सल्लाह नलिई एकपछि अर्को निर्णय लिँदै थिए, जसको कारण भाइ भारदार र सेना पनि उनीबाट चिडिएको थियो र यही मौकाको फाइदा चन्द्र शमशेरले उठाए। वीर शमशेरले बनाएको सेतो दरबारमा पारिवारिक झगडालाई मिलाउनु पर्यो भन्दै वीर शमशेरका छोराहरूले देव शमशेरलाई त्यहाँ बोलाए र देव शमशेर त्यहाँ आउने बित्तिकै चन्द्र शमशेरले अब तपाईँले दरबार र हामी भाइ भारदारको पनि विश्वास गुमाइसक्नुभयो भन्दै उनलाई समातेर बन्दी बनाए। र यही समय सेतो दरबारको अर्को कोठामा राजा पृथ्वी वीर विक्रम शाहलाई पनि ल्याइएको थियो। राजाको मोहर लगाएर देव शमशेरलाई निकाला गरी चन्द्र शमशेर नयाँ महाराज र नेपालका नयाँ प्रधानमन्त्री बने। देव शमशेर र उनको रानीहरूलाई धनकुटा पठाइयो र उनको अन्त्य पनि त्यहीँ भयो। चन्द्र शमशेरले यो घटनाको बारेमा आफै यस्तो भनेका थिए, परिस्थितिले मलाई त्यो गर्न लगायो जुन कहिले पनि गर्ने मैले मन बनाएको थिएन, तर देश र राणा परिवारको लागि मैले यो कदम चाल्नु परेको हो। चन्द्र शमशेरले यो हतारमा गरेका थिए वा लामो योजना बनाएका थिए त्यो त अलिकति क्लियर छैन, तर उनको यो कु यति पर्फेक्टली गरिएको थियो कि एक थोपा पनि रगत नबगाई उनले सम्पूर्ण सत्ता शासन आफ्नो हातमा लिए र उनको विरुद्ध अरू कोही पनि खडा हुन सकेन। चन्द्र शमशेरलाई राम्रोसँग थाहा थियो कि जुन तरिकाले उनको उदय भयो त्यसै गरी अरू कसैले पनि मौका छोप्न सक्छ। त्यसैले प्रधानमन्त्री बन्ने बित्तिकै सबैभन्दा पहिला उनले त्यो बाटो बन्द गरे। को पछि को प्रधानमन्त्री बन्छ भनेर एउटा लामो लिस्ट नै तयार पारिएको हुन्थ्यो र चन्द्र शमशेर प्रधानमन्त्री भएपछि क्रमअनुसार उनको पछि भीम शमशेरको पालो थियो। भीम शमशेर अलि धार्मिक किसिमका व्यक्ति थिए र उनको प्राय दिन पनि त्यसमै बित्थ्यो। खासै उनको आफ्नै महत्वाकांक्षा पनि थिएन र प्राय उनी चन्द्र शमशेरतर्फ वफादार नै थिए। त्यसैले चन्द्र शमशेरलाई इमिडिएटली भीम शमशेरबाट त कुनै पनि खतरा थिएन। त्यसपछि लाइनमा भएका जुद्ध शमशेर आफै शक्तिशाली भए पनि चन्द्र शमशेरभन्दा 12 वर्ष कान्छा थिए र आफ्नो पालो कुर्न तयार नै थिए। त्यसपछिको क्रममा भएका रुद्र शमशेरसँग चन्द्र शमशेरको एकदमै राम्रो सम्बन्ध थियो। त्यसपछिका पद्म शमशेर अलि कमजोर र दरबारमा पनि खासै सपोर्ट नभएका थिए। त्यसपछिको क्रममा उनकै 3 जना छोराहरूकै नाम थियो। जेठो छोरा मोहनलाई उनले हजुरिया जनरल बनाए, जो उनको अफिस र प्रशासनिक कामकाजमा उनको सहायता गर्थे। माहिला छोरा बबर अलिकति शारीरिक बल राख्थे र उनलाई मिलिटरीको जिम्मेवारी दिइयो। कान्छा छोरा केशर चाहिँ अलिकति पढाइमा अब्बल थिए। सो चन्द्र शमशेरले आफ्नो तिनैवटा छोराको फरक फरक योग्यतालाई आफ्नै लागि मजाले प्रयोग गरे। उनले आफ्नो परिवार र प्रधानमन्त्रीको लाइनमा भएका 28 जनालाई भेला गरेर एउटा धर्मपत्रमा हस्ताक्षर गर्न लगाए र प्रधानमन्त्रीको क्रम कस्तो हुने त्यो सबै कुरा चन्द्र शमशेरकै हातमा हुने र त्यसमा हामी सहमत छौँ भन्ने कुरामा सहमत गर्न लगाए। चन्द्र शमशेर प्रधानमन्त्री बनेपछि राणा शासन तत्कालको लागि त जोगियो, तर समस्याहरू प्रशस्तै थिए। राणा शासकहरूले सधैँ ब्रिटिसहरूकै नजिक हुन रुचाए, तर 1900 एडी आएसँगै इन्डियामा शासन गरिरहेका ब्रिटिसहरू आफै अप्ठ्यारोमा पर्दै थिए। इन्डियाका पोलिटिकल पार्टीहरूले ब्रिटिसहरूलाई खुल्ला चुनौती दिँदै थिए। उता नेपालको उत्तरमा रसियाको इन्टरभेन्सनपछि चाइना र तिब्बतको कन्फ्लिक्ट पनि बढ्दै थियो, जसले गर्दा ब्रिटिसहरूको लागि पनि अप्ठ्यारो अवस्था सृजना हुँदै थियो। ब्रिटेनले तिब्बतमा हमला गर्ने भयो, जसको लागि ब्रिटिस सेनाहरू नेपालकै बाटो भएर जानुपर्ने थियो। तर नेपाल तिब्बत बीच 1856मा भएको ट्रिटी अनुसार नेपाल र तिब्बतले एक अर्कालाई साथ र समर्थन गर्नुपर्ने थियो। तर पनि चन्द्र शमशेरले ब्रिटिस सेनालाई नेपालको बाटोबाट भएर तिब्बत जान दिए। ब्रिटिस ट्रुपहरू लासा पुगेपछि चन्द्र शमशेरले नै ब्रिटेन र तिब्बत बीच ट्रिटी साइन गर्न मध्यस्थ पनि गरेका थिए। चन्द्र शमशेर इन्टरनेसनल डिप्लोमेसीमा माहिर थिए, तर सँगसँगै सबैमा मित्रता र अतिथि सत्कार दिएर एक अर्कालाई मिलाएर मक्ख पार्न पनि सक्थे। 1911 एडीमा किङ जर्ज फिफ्थ नेपालमा शिकार गर्न आएका थिए, जसको बारेमा हामीले पहिले नै यो हन्टिङवाला भिडियोमा कभर पनि गरिसकेका छौँ। त्यो बेलामा किङ जर्जका छोरा प्रिन्स एडवर्ड्स यति प्रभावित भएका थिए कि उनी यसको 10 वर्षपछि फेरि नेपाल आए। यता त चन्द्र शमशेरले राम्रो सम्बन्ध बनाउँदै थिए, तर अब पालो थियो ब्रिटेन पुग्ने। 1907 एडीमा चन्द्र शमशेरले चिठी लेखेर आफूलाई ब्रिटेन भ्रमण गर्न मन लागेको र त्यसको क्रममा आफूलाई बाँकी इन्डियाको राजकुमार र राजाहरूभन्दा फरक व्यवहार गर्नुपर्ने र उच्च सम्मान होस् भन्ने कुरा प्रकट गरे। कहिले घाम नअस्ताउने ब्रिटिस साम्राज्यको सयौं देशहरूसँग सम्बन्ध थियो, तर आफू समान सार्वभौम देशको मान्यता दिएको थिएन र नेपालले पनि पाएको थिएन। ब्रिटिसहरूसँग राम्रो सम्बन्ध बनाउनको लागि राजकुमार र राजाहरू मर्यत्य गर्न तयार थिए र जे कुरा पनि मान्न तयार थिए। तर चन्द्र शमशेरले नेपालले जुन सपोर्ट गर्दै थियो, नेपालले जे गर्दै थियो त्यसलाई हल्कासित नलिनु भनेर पनि प्रश्न पारेका थिए। चन्द्र शमशेरको यही सिधा स्वभावले चन्द्र शमशेरको ब्रिटेन भ्रमण सकिँदा ब्रिटिसहरूले पनि चन्द्र शमशेरलाई हेर्ने नजरिया बदलिएको थियो। Indian secretary of state Lord मर्लीले चन्द्र शमशेरलाई असाधारण भनेका थिए। इतिहासकारहरूले त उनलाई एक परोपकारी तानाशाह, जसले आफू विरुद्ध कोही विपक्षीलाई नछोड्ने र हरेक सानोभन्दा सानो कुरालाई ध्यान दिएर हेर्ने भनेका छन्। चन्द्रे हाँस्यो त नास्यो भन्ने त एउटा कोट नै छ र उनले आफ्नो शक्ति कायम गरिराख्नको लागि धेरैवटा राज्य सञ्चालनको स्ट्रक्चरहरू पनि चेन्ज गरे। सबै शक्तिको केन्द्रमा आफैलाई नै राखे पनि प्रशासन हेर्न खड्ग निशाना अड्डालाई जिम्मेवारी दिए। कमान्डर इन चिफ, जसलाई मुख्तियार पनि भनिन्थ्यो, उसले निजामती सेवा र जङ्गी लाट सुरक्षा सेवा हेर्थ्यो। नयाँ एजुकेसन डिपार्टमेन्ट बन्यो। हजुरिया जेनरल भनेर त नयाँ पोस्ट नै बनाए, जसमा सुरुमा आफ्नै छोरा मोहनलाई हजुरिया जेनरल उनले बनाए र उसले राज्यको सबै मुद्दालाई हेर्न सक्थ्यो र डाइरेक्टली प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्थ्यो। जङ्गबहादुरले बनाएको यो संरचनाहरू चन्द्र शमशेरको पालासम्म आइपुग्दा पनि प्राय जस्ताको त्यस्तै नै थियो, तर चन्द्र शमशेरले यसलाई परिवर्तन गरे। उनकै पालोमा इन्डियाको रक्सौलदेखि अम्लेखगञ्जसँग एउटा छोटो रेलवे लाइन बन्यो। काठमाडौँ र तराईमा सामान ओसार पोसार गर्न रोपवे लाइन बन्यो। काठमाडौँमा बिजुलीको लागि फर्पिङमा नयाँ हाइड्रोइलेक्ट्रिसिटी प्रोजेक्ट बन्यो, जुन एसियाकै दोस्रो हाइड्रो पावर प्रोजेक्ट थियो। धेरैवटा रोड र पुल बनाए, पूर्वदेखि पश्चिमसम्म र पहाडी क्षेत्रमा पनि मूल बाटो वा हुलाकी मार्ग भनेर धेरैवटा रोड बनाए। 60 भन्दा धेरै त एकदमै महत्त्वपूर्ण पुल नै उनले बनाएका थिए र अझै सिंहदरबार समेत उनले नै बनाएका थिए, जुन अहिलेसम्म पनि उत्तिकै प्रयोगमा छ। त्यो बेलामा 1400 भन्दा धेरै कोठाहरू ठुलो कार्यक्रमको लागि हलहरू बनाइएको थियो। यति ठुलो सिंहदरबार बन्दा पनि सिंहदरबारमा टोयलेट थिएन भन्दा पनि हुन्छ। इन्डियाबाट एउटा रोयल गेस्ट आउँदा टोयलेट खोइ भनेर सोद्धा उनलाई उत्तर दिएको थियो, हामी टोयलेट जाँदैनौँ, बरु टोयलेट हाम्रोमा आउँछ। पर्मानेन्ट टोयलेटको सट्टा उठाएर सार्न मिल्ने चेम्बर पटहरू नै बेडरुममा ल्याइन्थ्यो। त्यो बेलामा प्राय सबै दरबारहरू व्यक्तिगत रूपमा बनाइन्थ्यो, तर पनि सिंहदरबारलाई राज्यको स्वामित्वमा ल्याइएको थियो र समयसँगै सिंहदरबार पावर सिम्बल बन्यो। सिंहदरबार जस्तै डिजाइनमा 36 भन्दा धेरै सानो सानो दरबारहरू काठमाडौँभरि बनाइएका थिए, जुन हाई ऱ्याङ्किङ राणा शासकहरूको लागि बनाइएको थियो र त्यो अहिले हामीले देख्ने प्राय सरकारी कार्यालयहरूको बिल्डिङ हो। बाहिरको देशमा जस्तो नेपालमा दास राख्ने प्रथा त्यस्तो एक्सट्रिम नभए पनि त्यो प्रथा नेपालमा पनि थियो। देव शमशेरले यो प्रथालाई हटाउने प्रयास पनि गरेका थिए, तर सफल भने भएका थिएनन्। तर चन्द्र शमशेर यो हटाउन सफल भए। दासका मालिकहरूलाई उचित मूल्य दिएर दासहरूलाई अमलेखगञ्ज लगेर जग्गा दिएको थियो। टुँडिखेलमा उनले अब दासहरू स्वतन्त्र भए भनेर घोषणा गर्दा श्री 3 महाराजको जय भनेर ठुलो जय जयकार नै भएको थियो। अर्को लामो समयदेखि रहँदै आएको श्रीमान मर्दा श्रीमती पनि उसकै चितामा आगोमा हाम फालेर मर्नुपर्ने सती प्रथालाई जङ्गबहादुर राणाले नै हटाउने प्रयास गरेका थिए। यसमा बिस्तारै काम भए पनि चन्द्र शमशेरको पालामा मात्र सती प्रथालाई इलिगल भनेर यसमा लाग्नेलाई दण्ड दिने नै घोषणा गरिएको थियो। यसपछि पनि सती प्रथा हट्न समय त धेरै नै लाग्यो, तर राज्य तहबाट नै यो हटाउने क्रेडिट चाहिँ चन्द्र शमशेरलाई नै जान्छ। त्यस्तै अर्को एउटा ठुलो मुद्दा बलि प्रथाको पनि थियो। चन्द्र शमशेर आफै पशु बलि दिनु हुँदैन भन्ने पक्षमा पुगिसकेका थिए, तर अरू ब्राह्मण र पुजारीहरू भने यो रोक्नु हुँदैन भन्ने पक्षमा थिए। र यो विवाद समाधान गर्नको लागि बनारसबाट पण्डितहरू बोलाइएको थियो। एक हप्ताभन्दा धेरै बहस गरेपछि पनि एउटा पनि समाधान आएन। बनारसका पण्डितहरूले धर्मशास्त्र अनुसार पशु बलि नदिएर त्यसको सट्टा फलफुल वा तरकारी काट्दा पनि हुन्छ भने, तर नेपालका पण्डितहरूले भने पशु बलि नै चाहिन्छ भने। झगडा हुने स्थिति पुगेपछि चन्द्र शमशेरले उठेर भने, जसले पशु बलि गर्न चाहन्छ उहाँहरू गर्न स्वतन्त्र हुनुहुन्छ, त्यसमा मेरो कुनै पनि आपत्ति छैन। यो सुन्नासाथ नेपाली पण्डितहरूले ठुलो ताली साथ खुसी भएर यसलाई स्वागत गरे र चन्द्र शमशेरले यसमा अझै थपे, तर मेरो व्यक्तिगत जीवनमा चाहिँ धर्मशास्त्रले दिएको हुनाले म पशु बलि गर्दिनँ भने। उनलाई त्यो बेला धेरैजनाले यो अशुभ हुन्छ, अब एक वर्षभित्रमा चन्द्र शमशेरको शासन सकिन्छ भनेका थिए, तर चन्द्र शमशेरलाई यसले केही पनि फरक पार्नेवाला थिएन। यो सबै भन्दै गर्दा चन्द्र शमशेर त राम्रो मात्र थिए, उनले देशको ठुलो भलो मात्र गरेको भन्न खोजेको पनि होइन। चन्द्र शमशेरले जे पनि गर्दै थिए त्यो सबै आफ्नो लागि र आफ्नो परिवारको लागि मात्र गरिरहेका थिए। देव शमशेरले सुरु गरेको युनिभर्सल प्राइमरी एजुकेसनले जनता शिक्षित हुन्छन्, यसलाई रोक्नुपर्छ भनेर उनले यसलाई सकेसम्म रोके। उनको 28 वर्षको शासनकालमा 100 भन्दा कम स्कुल र पढ्ने ठाउँहरू खुल्ला भएका थिए। एकदम कन्ट्रोल्ड र लिमिटेड लेभलमा मात्र पढाइको वातावरण बनाउन उनले चाहेका थिए। हुन त उनले आफै नै नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना गरेका थिए। कलेजको उद्घाटन गरेर आएपछि उनले भनेका थिए, आज मैले के गरेँ, मैले आफैले मेरो परिवारको शासनको समयलाई छुट्याएँ। चन्द्र शमशेरलाई त जसरी पनि आफ्नो शासन सत्ता चलाउनु पर्ने थियो र त्यसको लागि ब्रिटेन एकदमै महत्त्वपूर्ण साथी हुनेवाला थियो र उनी जसरी पनि ब्रिटेनले आफू र नेपाललाई इन्डियाको अरू राज्यभन्दा फरक तरिकाले हेरोस् भन्ने इच्छा थियो र त्यो मौका वर्ल्ड वारको रूपमा आयो। 1914मा वर्ल्ड वार सुरु भएपछि ब्रिटेनलाई धेरै नै सहायता चाहिएको थियो र चन्द्र शमशेरले पनि दिल खोलेरै सहायता गरे। लडाइँ सुरु भएको केही महिनामा नै 7000 भन्दा धेरै सेना चन्द्र शमशेरको छोरा बबर शमशेरको नेतृत्वमा इन्डियातर्फ प्रस्थान गर्यो। 1917मा फेरि ब्रिटिसलाई सहायता चाहिएपछि अर्को 8000 सेना चन्द्र शमशेरले पठाए। अघि पछि पनि धेरैजना लडाइँमा होमिए। अझै 26,000 भन्दा धेरै गोर्खा सैनिक त पहिलेबाट नै इन्डियन आर्मीमा भर्ती भइसकेका थिए। त्यो बेला नेपालको जनसङ्ख्या जम्मा 50 लाख मात्र थियो, तर पनि नेपालले वर्ल्ड वारमा 2 लाखभन्दा धेरै व्यक्तिलाई पठायो।
व्यक्ति सँगसँगै हतियार, चिया, अलैँची र पैसा समेत नेपालले पठाएको थियो। 5 वर्षसम्म लडाइँ चलिराख्दा ब्रिटेनले लडाइँ जित्ला कि हार्ला भन्ने कुरा चलिराख्दा पनि चन्द्र शमशेरले एकचोटि पनि नेपालको हितको कुरा ब्रिटेनसँग गरेनन्। नेपाललाई फाइदा भन्दा पनि सधैँ ब्रिटेनलाई नेपालले कसरी सहायता गर्न सक्छ भनेर मात्र कुरा भइराख्यो र सायद यो कुरा त ब्रिटिसहरूले पनि निहालेर हेरिरहेका थिए। ब्रिटिसलाई सहायता त अरू इन्डियाको राज्यहरूले पनि गरिरहेका थिए, तर नेपालले केही विशेष गर्यो भनेर उनीहरूले पनि देखिसकेका थिए। 1816को सुगौली सन्धिले चलिरहेको नेपाल ब्रिटिस सम्बन्धले एउटा नयाँ आयाम 1923 एडीमा लियो, जब Anglo Nepal Treaty of Friendship भयो। अरू राज्यहरूसँग यस्तो ट्रिटी गर्दा यसलाई अनुमोदन इन्डियालाई हेर्ने भिसरोयले गर्थे, तर नेपालसँगको सन्धिको अनुमोदन ब्रिटेनको राजा जर्ज फिफ्थले आफै गरेका थिए। र अब नेपाल पनि ब्रिटेन जस्तै एउटा स्वतन्त्र र सार्वभौम देश हो भनेर नेपालले परिचय पायो र एउटा इन्डिपेन्डेन्ट देशको प्रधानमन्त्रीको रूपमा चन्द्र शमशेरको शान नै अर्को भयो। तर समय परिवर्तन हुँदै थियो। ब्रिटिस साम्राज्य नै अप्ठ्यारोमा पर्दै थियो। संसारभरि नै ब्रिटिस कोलोनीहरू स्वतन्त्र हुन प्रयास गर्दै थिए र नेपालभित्रै पनि स्ट्रगल सुरु भइसकेको थियो। नेपालमा आर्य समाज मुभमेन्टले जरा गाड्दै थियो, जसमध्येका एक माधवराज जोशी पनि थिए। त्यही माधवराज जोशी जसका छोरा शुक्रराज जोशी अथवा शुक्रराज शास्त्री पछि नेपालका 4 शहीदमध्येका एक हुनेवाला थिए। चन्द्र शमशेरले माधवराज जोशी र उनका साथीहरूलाई समातेर जेल हाले, तर पनि राणा विरोधी शक्तिहरू एक ठाउँमा आउँदै थिए। त्यसमध्येको एउटा चर्को विरोध विराटनगरबाट आउँदै थियो। विराटनगरका कृष्णप्रसादले खुल्ला रूपमै राणाहरूको विरोध गर्दै थिए र पछि उनलाई समात्न खोज्दा उनी आफ्नो 3 वर्षको छोरालाई लिएर बनारस भाग्नु परेको थियो। त्यो 3 वर्षको छोरा अरू कोही नभएर बीपी कोइराला थिए। त्यस्तै अर्को एकजना सरकारी अधिकारीले मकैको खेती नामको किताब लेखेका थिए, जसमा साङ्केतिक भाषा र खेतीको एनालोजी युज गरेर राणा शासनको विरोधमा कुरा गरिएको थियो। यसकै विषयमा त मेरो मिल्ने साथी मिसगाइडेड नेपालले एउटा डिटेल्ड भिडियो नै गर्नुभएको छ। चन्द्र शमशेर आफैले नै फर्मली रिकग्नाइज गरेको राणाहरूको ए, बी र सी क्लासको सिस्टम र प्रधानमन्त्री बन्ने रोल क्रम अब उनकै लागि घाँडो हुँदै थियो। उनले जे गरे पनि सबै पक्ष खुसी हुनेवाला थिएन र चन्द्र शमशेर आफै अब बुढो हुँदै थिए। पहिलेको जस्तो जुन डिटेलमा उनले कुरा हेर्न सक्थे त्यो क्षमता पनि अब कमजोर हुँदै थियो। उनको शरीरमा पनि कमजोरी देखिँदै थियो। अब आफूसँग धेरै दिन छैन भनेर त चन्द्र शमशेरलाई पनि थाहा थियो र एक दिन 1929 एडीमा चन्द्र शमशेरको मृत्यु भयो। पहिलेको जस्तै एउटा प्रधानमन्त्री हट्ने बित्तिकै अरू प्रधानमन्त्रीको खेल सुरु भइहाल्यो। भीम शमशेर यसपछिका नयाँ प्रधानमन्त्री बने। तर चन्द्र शमशेरको मृत्युसँगै राणा शासन अब धेरै दिन टिक्दैन भन्ने कुरा पनि लगभग प्रष्टै हुन आँटिसकेको थियो। चन्द्र शमशेर क्रूर थिए। उनको विरुद्ध उनले कसैलाई पनि आवाज उठाउन दिएनन्। अरू शासक जस्तै उनले जे गरे आफ्नै लागि गरे। उनले राज्य गरेको 28-29 वर्षसम्म उनले देशलाई आफ्नै तरिकाले चलाए। वर्ल्ड वारमा लडेर गोर्खा सेनाले ठुलो नाम कमायो। देशका केही भूभाग विकास पनि भयो। उनको परिवार अझै राम्रो आर्थिक अवस्थामा पुग्यो, तर जनता पछाडि नै रहिरह्यो। देशले सार्वभौम स्वतन्त्र देशको मान्यता त पायो, तर देश भने अन्धकार र पछाडि नै रहिरह्यो। चन्द्र शमशेर आफै इन्डिभिजुअली शक्तिशाली शासक त थिए, तर त्यसले देशलाई कति हित गर्यो र कति अहित गर्यो त्यो कुरा त सायद सबैको व्यक्तिगत विचार र सोचको कुरा हो। तपाईँलाई के लाग्छ यसको बारेमा हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is the Nepali Comment.